आदरणीय दर्शकवृन्द, आज मैले एउटा कार्यक्रमको उद्घाटन गर्दैछु। जनसमरका आवाजहरू तपाईँ सबैले ठानिरहनु भएको होला। झन्कार बुढा मगर काठमाडौँमा बस्छ, महलमा बस्छ होला, झन्कार बुढा मगर छाप्रामा बस्छ होला, कस्तो ठाउँमा कहाँ बस्छ होला भनेर तपाईँहरू एकदम जिज्ञासु यो विषयमा पनि हुनुहुन्छ होला। आदरणीय दर्शक महानुभावहरू, दर्शकवृन्द, मेरो बसाइ यो काठमाडौँको पनि सहर, राजधानी सहरको यो चाहिँ यो मेरो छाप्रो हो। यहाँनिर मेरो बस्ने छाप्रो छ। यो छाप्रो मुनि बसेर मैले कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छु। आजसम्म यो छाप्रो मुनि बसेको करिब 7 वर्ष भइसक्यो। रोल्पादेखि काठमाडौँ आइसकेपछि यो छाप्रो मुनिको मेरो बास भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि चासोको विषय होला झन्कार बुढा मगर जनवादी गायक अनि काठमाडौँमा कस्तो होला, यो के होला भनेर तपाईँहरूको पनि होला। को कुपन्डोलमा रहेको यो यसमा छ। र आदरणीय दर्शक महानुभावहरूलाई म यो झोप्रो, यो छाप्रो मुनि पारी छाप्रो देखाइदिनु पर्यो एकचोटि। छाप्रो मुनि लग्न चाहन्छु। लाई चाहिँ यहाँभित्र हामी कार्यक्रम आजको उद्घाटन कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यो यो कार्यक्रम हामी आजको कार्यक्रम उद्घाटन कार्यक्रम यहाँभित्र हामी गर्दैछौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई यो छाप्रो मुनि म लैजाँदैछु। बाँकी भित्र प्रवेश गरिसकेपछि तपाईँहरूको सामु आउनेछ। आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म झन्कार बुढा मगर जनवादी गायकको तर्फबाट न्यानो न्यानो अभिवादन, नमस्कार। र आज हाम्रो 10 वर्षीय आन्दोलन मात्रै नभनौँ, 2048 सालदेखि स्थापना भएको सामना सांस्कृतिक परिवारको एउटा प्रस्तुतिमा, अर्थात् हामीले यसलाई SCN Nepal भनेर नाम पनि राखेका छौँ। यसमार्फत एउटा कार्यक्रमको उद्घाटन गर्दैछु, जसको सञ्चालन गर्दैछु। यसको लागि आज हाम्रो यो कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि हाम्रो प्रमुख अतिथि आउनुभएको छ, नेकपाका स्थायी कमिटी सदस्य, वरिष्ठ सङ्गीतकार गीतकार हाम्रो मणि थापा दाई। उहाँलाई म प्रमुख अतिथिको सिटासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चाहिँ पूर्व नै संविधान सभा सदस्य र जनवादी सांस्कृतिक आन्दोलनका धरोहर हाम्रो चाहिँ जनवादी गायक, सङ्गीतकार, गीतकार र सल्लाहकार पनि हुनुहुन्छ नि, ए मैले त्यो सल्लाहकार पनि हुनुहुन्छ हाम्रो जेबी टुहुरे दाई। उहाँले पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो खादा पनि म एलिना बहिनीलाई लगाउन म हार्दिक अनुरोध गर्दछु। म अलिअलि यो मेरो कार्यक्रम सुरु भयो हुनाले म अलिअलि तलमाथि हुनसक्छ। त्यसै गरी हाम्रो यता सर को शुभ नाम निर्मल, हाम्रो निर्मल जीसी सर पनि हुनुहुन्छ, आजको यो कार्यक्रममा आउनुभएको छ। उहाँले पनि म रोपन्देहीको सचिव हुनुहुन्छ, उहाँले पनि सिट आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यतातिर राजेन्द्रजी, उहाँ चिनजान भएको छैन के हाम्रो, उहाँले पनि म सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो 3 नम्बर प्रदेश महासङ्घका अध्यक्ष हुनुहुन्छ हाम्रो केशर कालीकोटेज्यू, उहाँले पनि सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो सम्पूर्ण यस सामना सांस्कृतिक अभियानका सदस्य लगायत उपाध्यक्ष, सदस्य, सचिव सबैले फेरि आफ्नो स्थानमा सिटासन ग्रहण गरिदिनुहुनेछ। त्यसै गरी हाम्रो यता सुमनजी हुनुहुन्छ, सुमनजीलाई पनि म सिटासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यता जनकलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ विद्रोहीजी कर्ण परिवार, उहाँलाई पनि म सिटासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब म लगत्तै होइन छ यहाँ, अब हामी धेरै कार्यक्रमलाई लामो नगरिकन हामी आतुर छौँ हाम्रो यो ब्यानरलाई ओपन गर्नको लागि। र म सिधै अब ब्यानर ओपन गर्नेतिर अगाडि बढ्छु र हाम्रो सम्पूर्ण अतिथि लगायत हाम्रो प्रमुख अतिथिहरू द्वय हाम्रो जेबी टुहुरे दाई र मणि थापा दाईलाई आएर यहाँ यो दुईटा कैँची छ, दुईटा कैँचीले चाहिँ रिबन काटिदिनु हुनेछ। त्यसपछि पहिला चाहिँ बत्ती बालेर
हजुर आउँछु। होइन, आउनु आउनु, ल ल दाइले बाल्नु न।
म छुइहाल्छु नि त। भएन, ठिक छ।
यसो।
अब काट्ने पनि हो।
अब यतापट्टि आएर रिबन,
ओ भेरी गुड, ल
त्यसै गरी यता दाइले यतापट्टि अनि सरले उतापट्टि, यो माथि पनि छ यहाँ, यो यता पनि, यहाँ पनि काटिदिनुहोस्।
ल दाइभन्दा म अगाडि हुनु पऱ्यो।
अब त्यहाँ अलि
म त गिटारकै छेउमा बस्नु पऱ्यो।
यता आउँछ,
ए ल ल सङ्गीतकार
देश विदेशै हेर्ने भयो।
अब दुवैजनालाई सिटासन ग्रहण गरिदिनुको लागि म यहाँ अनुरोध गर्दछु। अब हाम्रो यो आज जनसमरका आवाजहरू भनेर विशेष त हामीले 10 वर्षीय आन्दोलनमा मात्र नभएर नेपालको प्रगतिशील आन्दोलनमा गीत सङ्गीतको यात्रा कसरी अगाडि बढ्यो, गीत सङ्गीतलाई चाहिँ गीत सङ्गीतको माध्यमबाट नेपाली जनताहरू लगायत सबै कसरी अगाडि बढे भन्ने विषयमा अबको नयाँ दिन हामीले यसरी यसलाई अगाडि लैजानेछौँ। र अब म आफ्ना केही दुई शब्द राखिदिनको लागि सर्वप्रथम
होइन दाइलाई
हाम्रो वरिष्ठ यो साङ्गीतिक कार्यक्रम भएको हुनाले, मैले साङ्गीतिक कार्यक्रम भएको हुनाले म कलाकार नै बढी सम्बोधन गर्न बढी रुचाइरहेको छु। आज हाम्रो वरिष्ठ चाहिँ सङ्गीतकार गीतकार हाम्रो दाई हुनुहुन्छ जेबी टुहुरे दाजुलाई दुई शब्द आफ्नो तर्फबाट।
आज हाम्रो यो जनसमरका आवाजहरूको हामीले उद्घाटन गऱ्यौँ। हाम्रो मित्र मणि थापाजी र म र साथै हाम्रो आयोजक साथीहरू हुनुहुन्छ, चाहिँ झन्कार मगर अनि कसको नाम लिनुपर्ने हो के अरू भन्नुहोस् न, मैले सबै मलाई त्यस कारण विद्रोहीजी केशर कालीकोटे लगायत सम्पूर्ण हाम्रो के अरे उहाँ प्रगति होइन के हो, प्रगति महरा, अनि हाम्रो
हो, विद्रोही कर्ण परियार, केशर कालीकोटे, त्यसै गरी महरा, संविधान सभा सदस्य पूर्व भन्ने कि के भन्ने अरे,
पूर्व संविधान सभाका सदस्य केसरी मगर लगायत सम्पूर्णलाई मेरो नमस्ते। बडा खुसी लाग्यो, किनभनेदेखि नि हामी एकदम ठुल्ठुला महलमा बसेर धेरै कुरा सोच्छौँ, तर हामी आज यो सानो झुप्रोमा हामीले एउटा ठुलो यो देशैलाई हाँक्ने एउटा सांस्कृतिक हाम्रो अभियान छ। र यसले म के भन्छु भने अवश्य पनि मुलुकको परिवर्तनको लागि र आम नेपाली जनताको जीवनस्तर उठाउनको लागि गीत र सङ्गीतको माध्यमबाट हामी आज यस अवस्थामा आइपुगेका छौँ। अझै यसलाई अगाडि बढाउनको लागि र वर्तमान सरकारको यो को लागि पनि भनौँ न, यो सरकारबाट नेपाली जनताले सोचेका कुराहरू अवश्य पनि पुरा गर्न हामी पनि केही सहयोग पुर्याउन सक्छौँ। र हाम्रा सांस्कृतिक कर्मीहरूले किनभनेदेखि धेरै चाहिँ हाम्रो कलाकर्मीहरूले बलिदान अङ्गभङ्ग भएर बसेका छन्। ती सबै कलाकर्मीहरूलाई एक ठाउँ एकजुट एक गराउँदै उहाँहरूको भावनालाई अँगाल्दै र आउने दिनहरूमा हामी उहाँहरूको कसरी सहयोग पुर्याउन सक्छौँ, यी सबै कुरो मैले एउटा के सोचेको छु भनेदेखि हात खुट्टा नभएका, औँला नभएका मानिसहरू 29 सालमा जन्मिएर 38 सालमा यो काठमाडौँमा आएर बसेर मागेर जम्मा गरेको पैसाले चाहिँ अहिले एउटा सानो झुप्री बनाएर र 45जना बच्चाहरू जम्मा गरेका छन्। कत्रो महान भावना हो, कत्रो विचार हो। त्यसले गर्दाखेरि एउटा त्यो मैले हेरेको अर्को एउटा कलाकार त्यहाँ दमकको सानो त्यो
प्रगति
होइन त्यो उसको एउटा छ नि दमकको सानो बच्चा त्यो अशोक दर्जी,
अशोक दर्जी।
त्यो पनि एउटा कलाकारले नि उनको घर बनाइदिनेदेखि लिएर हरेक उनलाई जुन उठाउने काम गर्यो, यो एउटा ठुलो हो। त्यसकारण हामीले पनि हाम्रो भावनाहरू चाहिँ हाम्रो स्वार्थ मात्रै होइन, स्वार्थभन्दा माथि उठेर केही गर्न सकौँ भन्ने मेरो भावना छ। यिनै कुराहरू सबै साथीहरूले अगाडि बढाउँदै चाहिँ लगाउँ। यही कुरो म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको
गायकीबाट बोल्नु पऱ्यो।
चाहिँ पहिलो हाम्रो उद्घाटनको सुरुवात मैले जेबी दाईबाटै गर्नेछु। एकैछिनपछि हामीले सुरुवात गर्नेछौँ। अब फेरि म हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ गीतकार सङ्गीतकार अरुण तरेर, नाना तमर तरेर लगायत उहाँसँग पनि हामीले गर्ने नै छौँ। लगायत यो कार्यक्रम हाम्रो रहनेछ। फेरि म मणि दाजुलाई आफ्ना केही शब्दहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका आदरणीय दाजु जेबी टुरेज्यू र यो प्रोग्रामका झन्कार बुढा मगर र अरू कलाकार साथीहरू, र आज सानो छ तर धेरै सुन्दर छ र सानोमा सौन्दर्यता हुन्छ भनेर पनि विद्वानहरूले भन्छन् र भन्ने गर्छन्। र आज हामी एउटा सानो परिवेश छ तर यसको इतिहास र मलाई लाग्छ भविष्य पनि अत्यन्त सुन्दर छ र हामीले बनाउनुपर्छ, त्यस्तो ठाउँमा हामी उपस्थित भएका छौँ। र नेपालको परिवर्तन हामीलाई सबैलाई थाहा छ, हामी जनयुद्धकै धारबाट आएका सबै कलाकारहरू छौँ। जनयुद्धको मात्र होइन, 28 सालको झापा विद्रोहदेखि किसान आन्दोलन सबैमा कलाकारहरूको महत्त्व भूमिका छ। अहिले जो सत्तामा छन्, सरकारमा छन्, पदमा छन्, प्रतिष्ठामा छन्, त्यसमा महत्त्वपूर्ण भूमिका नेपालका लेखक कवि कलाकारहरूको छन्। र लेखक कवि कलाकारहरूले उनको निम्ति सत्ता मेजर होइन र साहित्य गीत सङ्गीतहरूको लागि सत्ता होइन, सिर्जना मेजर हो। र कहिलेकाहीँ सिर्जना सत्तामा पनि पुग्छ, तर मेन चाहिँ सिर्जना हो भन्ने, मेन चाहिँ हाम्रो वर्ग पक्षधरता हो अथवा हामीले उठाएको आवाज हो भन्ने कुरा हामीले मेजर रूपले हामीले बुझ्नुपर्छ। र मलाई लाग्छ आजको यहाँको उपस्थिति छ, यो परिवेश छ, त्यो परिवेशले पनि हामीलाई त्यतैतिर लगेको छ। अहिले सरकार सत्तामा हामी कम्युनिस्ट पार्टी छौँ, तर पिपुल छ कि छैन त्यो हाम्रो एउटा क्वेसनको कुरा हुनसक्छ। तर पनि हामी सधैँभरि मुभमेन्टको पक्षमा, आन्दोलनको पक्षमा, रूपान्तरणको पक्षमा भएको हुनाले हामीले आफ्नो कर्मलाई निरन्तर दिनुपर्छ। र यो प्रोग्राम मार्फत जनसमरका आवाजहरू मार्फत हामीले जनयुद्धमा जनसमरका आवाजलाई एक ढङ्गले प्रस्तुत गऱ्यौँ, शान्तिकालमा एक ढङ्गले प्रस्तुत गऱ्यौँ र प्रतिपक्षमा हुँदा हामीले एक खालले प्रस्तुत गऱ्यौँ। र अहिले चाहिँ इलेक्ट्रोनिक मिडियाको दुनियाँ हुनाले त्यो मार्फत हामी संसारभरि एउटा सानोभन्दा सानो प्रयासबाट यहाँ क्रान्तिकारी कलाकार साथीहरू हुनुहुन्छ, जो प्रयत्न गर्नुभएको छ, यसको चाहिँ एकदम ठुलो हिस्टोरिकल र एउटा विश्वव्यापी यसको मान्यता छ। किनकि अब हामीलाई अहिले विश्वव्यापी हुनको निम्ति टेक्नोलोजीले हामीलाई सहयोग गरेको छ। त्यसको निम्ति अब झङ्कारजीले यसमा जे मेहनत गर्न कोसिस गर्नुभएको छ, सानोभन्दा सानो कुरालाई गर्नु खोज्नु भएको छ, त्यो उहाँको चाहिँ कलाकारिता मात्र यहाँ देखा पर्दैन, भन्दा गीत र सङ्गीतको मात्र चाहिँ देखा पर्दैन। उहाँले एकैचोटि अब यो मिडियालाई अथवा यो इलेक्ट्रोनिक मिडियालाई उहाँले हरेक तरिकाले चाहिँ धेरै कम पढेको मान्छे, कम बुझेको मान्छे पनि भन्दा हुन्छ, तर उहाँले जे प्रयोग गर्न खोज्नु भएको छ यो हामी सबैको निम्ति उदाहरणीय काम हो र हामी सबैले, हामी कलाकारहरू सबैले उदाहरणीय काम गरौँ। उदाहरणीय काम सरकारमा गएर, सत्तामा गएर, ठुलो मान्छे भएर, नेता भएर अथवा ठुलो नाम चलेको पिएचडी गरेर होइन, चाहिँ एकदम सानो कामबाट पनि धेरै ठुलो मान्छेहरू हुन सक्छन् र तिनै नै कालजयी हुन्छन्। यही नै हाम्रो प्रिन्सिपल अथवा सिद्धान्त हो। यो सिद्धान्तलाई धेरै कलाकारहरूले चाहिँ यहाँ भएका धेरै कलाकारले लागू गर्नुभएको छ र पछिल्लो चरणमा म झन्कार बुढासँग एकदमै प्रभावित छु, एकदमै प्रभावित छु। उहाँको प्रस्तुति हेर्दा पनि म प्रभावित छु, उहाँको स्ट्रगल हेर्दा पनि प्रभावित छु। तर हामीले चाहिँ धेरै, हामी जहाँ जहाँ छौँ धेरै सहयोग गर्न सकेका छैन, अझ सहयोग गर्ने वातावरण बनेको छैन, तर स्ट्रगलले नै फेरि सहयोग गर्छ। मेजर चाहिँ स्ट्रगल हो र यो स्ट्रगलबाट यो जन्मिन खोजेको छ। यसलाई मेरो आफ्नो तर्फबाट र समग्र हाम्रो पार्टीको तर्फबाट हामीले यसलाई के सहयोग गर्ने हो त्यो कुरा हामी गर्छौँ। तर कलाकार, हामी लेखक कलाकारले बढी सत्तामुखी र धनमुखी हामी हुनु हुँदैन। चाहिन्छ त्यो हामी चाहिन्छ, सत्ता पनि चाहिन्छ, धन पनि चाहिन्छ, सबै चाहिन्छ, तर हामीले आफ्नो चाहिँ इथिक्सलाई हामीले बचाउनुपर्छ र टोटल यो मुभमेन्टलाई, सत्तालाई बदल्ने पनि अल्टिमेटली चाहिँ भनेपछि लेखक कवि कलाकारले नै दिग्दर्शन दिने हुन्। त्यहाँ चाहिँ हामी सचेत हुनुपर्छ र त्यो गर्न कोसिस गर्यो भने अबको समाजवादी साहित्य, समाजवादी गीत सङ्गीत र समाजवादको बाटो के हो त्यसको बारेमा बहस जारी छ र यो मञ्च मार्फत पनि, यो मिडिया मार्फत पनि हामी त्यतातिरको बहस गरौँला र तपाईँले सानोभन्दा सानो कुरालाई जसरी स्थापित गरेर विश्वव्यापी गराउने जो प्रयत्न गर्नुभएको छ, यसको निम्ति म एकैचोटि तपाईँहरू कवि कलाकार पनि हो र एकैचोटि इन्जिनियर पनि हो, तपाईँहरू समाज विज्ञान पनि बुझेका साथीहरू हो। त्यसैले जो भूमिका निर्वाह छ योपट्टि म चाहिँ धेरै आभारी छु र यो कुरालाई मैले आफ्नो सहयोग गर्ने कुरा, पार्टीमा भन्ने कुरा, यसलाई इस्टाब्लिस गर्ने कुरा म निरन्तर लाग्ने प्रतिबद्धता जनाउँछु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। यति गरौँ होइन। अब आजको हाम्रो यो उद्घाटन कार्यक्रम करिब अब सम्पन्न भइसकेको छ र अबका दिनहरूमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले निश्चय पनि अबको प्रगतिशील सांस्कृतिक आन्दोलनमा एउटा यो मञ्चबाट पनि तपाईँहरूले प्रत्यक्ष हेर्न पाउनुहुनेछ, लाइभ प्रस्तुति हेर्न पाउनुहुनेछ। झन्कार बुढा मगरको साथमा सारङ्गीसँगै हामीले सानोभन्दा सानो गाउँभन्दा गाउँका कलाकारदेखि लिएर हामीले अध्यक्ष, सम्भवतः अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसम्मलाई पनि यहाँ ल्याएर चाहिँ तपाईँ गीतप्रति कतिको रुचिकार हुनुहुन्छ, तपाईँले गीत गाउनुभयो कि भएन, तपाईँ सानो हुँदाखेरि तपाईँले कतिको चासो छ गीतमा, कला साहित्य भनेको के हो भन्ने विषयमा चाहिँ हामीले यहाँबाट त्यो बहसको सिर्जना गर्ने एउटा प्लान बनाइराखेका छौँ। त्यसैले यहाँ आइदिनु भयो, आजको यो कार्यक्रममा आइदिनु भयो दुवैजना अतिथिलाई र अन्य हाम्रो विशिष्ट अतिथिज्यू र सम्पूर्ण यस संस्थाका पदाधिकारीहरू लगायत सबैलाई म यस सामना सांस्कृतिक अभियान नेपाल अर्थात् हामीले यसको छोटकरी नाम राखेका छौँ एससिएन नेपाल राखेका छौँ। यसको अध्यक्षको हैसियतले सबैलाई म दिलैदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।